चाहिँ के हो त्यसको डेफिनेसन युलर्स फर्मुला होला यहाँ चाहिँ होला दिएछ। ओके, ई को पावर एक्स बराबर यसमा I theta भन्ने प्रयोग गरेको रहेछ, ठिकै छ। ई को पावर I theta बराबर त्यही हो, cos theta plus i sin theta, यही हो। ल, युलर फर्मुलाको डेफिनेसन त यही हो। र अब यहाँ आयो कुरा के भने ई भने के हो? ई भनेको एउटा इरेसनल नम्बर हो जो चाहिँ होयर ई भनेको वास्तवमा 1 plus 1 by 1, 1 by factorial 2 plus 1 by factorial 3 plus dot dot so on हो। I means imaginary number. यो त खालि फर्मुला डिफाइन मात्र भनेको छ, त्यही भएर यसको धेरै युज मैले लेखेको छैन। पनि फङ्सनलाई गर्नु पर्यो भने, इलाबोरेट एक्सपेन्सन गर्नु पर्यो भने f0 plus x f dash 0 plus x square by factorial 2 f double dash 0 plus x cube by factorial 3 f triple dash 0 हुन्छ भन्छ क्या।
Dot
यो यही म्याक्लुरियन अनुसार आया हो यो। त जसो हामीले मानौँ एउटा एफ अफ एक्स बराबर साइन एक्स छ, साइन एक्सको एक्सपेन्सनमा कति लेख्न सकिन्छ भन्यो भने पहिला एफ ड्यास एक्स निकाल्ने, साइन एक्सको डेरिभेटिभ हुन्छ कस एक्स, यहाँनिर एफ जिरो पनि तुरन्त निकालिदिने, एक्समा जिरो राखेर साइन जिरोको value 0, f dash 0 cos जिरोको भ्याल्यु एफ ड्यास जिरो भने कति आयो 1, एफ डबल ड्यास एक्स फेरि यसको डेरिभेटिभ निकाल्ने minus sine x, f double dash 0 पनि के आयो 0, एफ ट्रिपल ड्यास जिरो निकाल्ने, साइन एक्सको cos x minus cos x भयो, एफ तेस्रो डेरिभेटिभ चाहिँ के आयो माइनस 1। त therefore sin x can be expressed as यो फर्मुला अनुसार एफ जिरो को भ्यालु कति छ 0 plus x f dash 0 x अनि एफ ड्यास जिरो चाहिँ 1 छ plus x square by 2 factorial f double dash 0, f double dash 0 चाहिँ छ 0 plus x cube by 3 factorial 3 f triple dash 0 minus 1 आइरहेको छ।
minus
यसरी यो प्लस डट डट गर्ने विधिलाई भनिन्छ वास्तवमा म्याक्लुरियन सिरिज भनिन्छ यसलाई। यसै म्याक्लुरियन सिरिजमा टेकेर युलरले एउटा नयाँ फर्मुला इमेजिनरीसँग जोडेर निकालेको फर्मुला हो यो।
फर्स्ट इयरको क्यालकुलसमा छ यो।
यो धेरै जरुरी छैन, यसलाई केवल डेफिनेसन चाहिँ याद गरेर राख्नु पर्यो। Let e be the base of natural logarithmic. Natural logarithmic भनेको बेस ई भएकालाई नेचुरल लगरिथमिक भनिन्छ। लगरिथमिक पढ्न पाए भए हुन्थ्यो, लगरिथमिक र एक्सपोनेन्सियल फङ्सन सँगसँगै ल ठिक छ, त्यो पढिदिउँला।
माविले छोयो, यसपछि सुरु गरौँ न।
अनि then Euler formula भनेको ई को पावर आइएक्स, त्यहाँ तपाईँको त्यो बुकमा ई को पावर I theta प्रयोग गरेको छ। ई को पावर I theta बराबर cos theta plus i sine theta, कुरा एउटै हो। त यसरी चाहिँ डिफाइन गरिएको फर्मुलालाई नै युलर फर्मुला भनिन्छ। यसको थप प्रयोग त केही छैन, त्यसलाई म टुङ्ग्याइदिन्छु। Find the square root of 5, 12 अर्थात् 5 प्लस 12 बाई। एउटा त त्यही तरिकाले गर्न सक्नुहुने भयो, के गर्ने त्यसलाई पोलारमा लग्ने, पोलारमा लगिसकेपछि स्क्वायर रुट भने हुनाले यहाँ 2 लेख्ने, 2 नलेखे नि हुन्छ, स्क्वायर रुटको लागि लेख्ने चलन छैन। पछि पावरमा लगेर डिमोभरिजमा 1/2 गर्ने, अनि भ्याल्यु के के राख्ने, एन बराबर 0 र एन बराबर 1, किनकि त्यो स्क्वायर रुटमा दुईटा रुट आउँछन्, त्यो गरे नि हुन्छ। डाइरेक्ट मेथड पनि छ यसको। Iy be the square root of, यसको स्क्वायर रुट मानौ एक्स प्लस आइवाई हो, कसको 5 प्लस 12 वाईको। यदि स्क्वायर रुट हो भने त के गर्न पाइयो, एक्स प्लस आइवाईको होल स्क्वायर गर्दा कति आउनु पर्यो, 5 प्लस 12 वाई आउनु पर्यो। यसलाई मैले ओपन अप गरेँ, x square minus y square plus 2 x y y I equal to 5 plus 12 y भयो। यो x square plus 2 x y y y plus I square y square भए हो, त्यो आई स्क्वायरलाई माइनस 1 भए हुनाले यो मैले माइनस यो रियल पार्ट एउटा ठाउँमा राखिदिए। त यहाँ कम्पेयर गर्दा के भयो, x square minus y square कति आयो 5, अनि x square plus y square के अरे 2xy कति आयो?
12 आयो।
2xy आयो 12। यस इमेजिनरी पार्टसँग इमेजिनरी र रियलसँग रियल तुलना गरेको, कम्प्यारिजन गरेको। अब यी दुवैलाई हल गर्ने, एक्स र वाइको मान निकाल्ने, त्यो एक्स र वाइको मान यहाँ राखिदिने हो, सकियो।
सर
तर यो हल गर्दा अलि डिफिकल्टी आउँछ। हजुर,
यस्तो पनि कम्पेयर गर्न पाइन्छ, यसो पनि कम्पेयर गर्न पाइन्छ। रियल रियल पार्ट छ,
यो त रियल भयो नि, यो रियलसँग रियल, इमेजिनरीसँग इमेजिनरी, बिचमा प्लस छ, यो त छुट्टै, यो टर्म एउटा सम्झिने, यो त केही न केही रियल आउने हो नि।
कम्प्लेक्स नम्बरको केसमा
त अब यहाँ एउटा यो सिधै सोल्युसन यहाँबाट एक्सका ठाउँमा 12 बाई 2x राखौँ भनेर गर्नुभयो भने त्यो पावर 4मा आउँछ, झ्याउ हुन्छ। योभन्दा एउटा कुरा सानो यहाँ याद गर्यो भने यो एक्स स्क्वायर प्लस वाइ स्क्वायरको होल स्क्वायरलाई के लेख्न सकिन्छ कि एक्स स्क्वायर माइनस वाइ स्क्वायरको होल स्क्वायर प्लस 2xy को होल स्क्वायर लेख्न सकिन्छ।
4 हो,
एकैचोटि हेर्नुहोस् त,
सकिन्छ।
किनभने यहाँ माइनस 2x square y square आउँछ, त्यो भने
5 छ भने घट्छ, कटिहाल्छ। टूको स्क्वायरको
फोरवालासँग घट्दाखेरि plus 2x square y square हुन्छ। यो भने यति हुने हो, x power 4 minus 2x square y square plus y power 4 plus 4x square y square
त्यो टूको होल स्क्वायर नै two
13 आयो।
भयो नि।
टू एक्स भयो।
यो र योबाट यो घट्दा कति आयो?
2x।
Plus 2x square y square आयो। त प्लसवालालाई के लेख्न सकियो?
त्यही आउँछ।
X square plus y स्क्वायरको whole square. यो किन लेखेको भने यसको भ्याल्यु हामीलाई थाहा छ भनेर, 5 2xy पनि थाहा छ।
कम्पेयर गर्दा सजिलो हुन्छ।
त यो 5 को स्क्वायर 12 को स्क्वायर कति भयो? 169। 169 भने कति आउँछ?
13।
13 आउँछ। 13 को स्क्वायर भयो, स्क्वायरिङ हटाइदिने, x square plus y square बराबर 13। त अब को कोलाई हल गर्ने कि यो? Now solving
यो चाहिँ
x square minus y square बराबर 5 भन्ने र x square plus y square बराबर 13 भन्नेलाई यहाँ एडिङ गरिदिने, यो काटिहाल्छ।
अब यो
यो 2x square equal to 18 हुन्छ, x square equal to 9 हुन्छ, it means that x बराबर प्लस माइनस 3 भइहाल्छ। अनि x को भ्याल्यु यहाँ राख्दाखेरि 9बाट 5 4, y square बराबर 4 आइरहेको छ, अर्थात् y बराबर plus minus 2। Therefore required square root, चाहिएको स्क्वायर रुट त के रहेछ? x plus iy थियो त प्लस माइनस दुवैमा आइरहेको छ, प्लस माइनस बाहिर राखिदिनुहोस्, 2 प्लस 3 आइरहेछ, 3 प्लस 2 आई चाहिएको वर्गमूल। 5 प्लस 12 आई को वर्गमूल रहेछ 3 प्लस 2 आई, एउटा प्लसमा एउटा माइनस। यो पनि एउटा विधि छ, सजिलो विधि।
त्यो यहाँबाट आयो, मैले अहिले बुझेँ।
यो ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायरलाई तपाईँ ए स्क्वायर माइनस बी स्क्वायरको होल स्क्वायर प्लस 2ab को होल
को भ्याल्यु 5 राख्यो अनि अर्कोलाई 2। म बुझेन, अहिले बुझेँ।
अलग अलग गरेर
स्क्वायर लेख्न पाउनुहुन्छ, किनकि बराबर आउँछ यो दुइटैको भ्यालु।
अलग अलग।
यो आफूले लिएको, यस हामीले लिएको, यो किन लिएको? सोल्भ गर्न सजिलो होला भनेर, किनकि x square minus y square वाला हामीसँग थाहा छ नि।
त्यसपछि त के जिरो हुने, त्यसपछि त के जिरो हो, त्यहीबाट म बुझेँ, अहिले बुझेँ।
त यदि x square plus y square वाला पनि थाहा भइदियो भने सोल्भ गर्न चाँडो होला भनेर लिया। लिनै पर्छ, लिनै पर्छ।
तर सकेपछि यतैबाट गरे पनि भयो,
यो यहाँनिर as we know भन्न सक्नुहुन्छ, यस हामीलाई थाहा छ।
सर, त्यो नलिएर चाहिँ यिनी सल्भ गर्न सक्दैन सर,
गाह्रो हुने भयो।
यो ल ट्राई गर्नुहोस् एकछिन है।
गाह्रो हुन्छ। ट्राई गर्नु सर।
यहाँबाट तपाईँ वाइलाई के लेख्न सक्नुहुन्छ? 6 बाई एक्स सक्नुहुन्छ, यहाँ राख्नुहोस्।
सर, अब
X square minus 6 by एक्सको होल स्क्वायर बराबर 5, एक्स स्क्वायर माइनस 36 minus x square बराबर 5, x square LCM x power 4 minus 36 बराबर 5, अनि x power 4 minus 5 x square minus 36 बराबर 0, पावर 4मा आयो झ्याउ हुन्छ, तब गरे आऊ।
5 x square हो sir. X power 4 5
ढिलो हुनु हुनु त हुने हो ढिलो।
हुन्छ हुन्छ, अब त्यसलाई 36लाई अगाडि लिएर हुन्छ।
अब सर त्यसलाई एक्स स्क्वायर कमन लिएर एक्स स्क्वायरले भाग गर्न सकिन्छ।
टूलाई चाहिँ
होइन, एक्स फोरलाई एक्स स्क्वायरको होल स्क्वायर अनि 36लाई अगाडि
भाग गर भने
त यसले पहिला चाहिँ फर्ममा जान्छ, पहिल्यै नै फर्ममा जान्छ।
लिएर हुन्छ।
कुरो फेरि उहीँ आइहाल्छ त,
यो हुन त हुने हो।
फेरि त्यही आउँछ।
कुरो ठाउँमै आइहाल्छ।
30 के अरे एक्स स्क्वायर फोरलाई एक्स स्क्वायर
यसको जेनरली
माइनस 5 a minus 36 बराबर 0 हुन्छ।
त्यो नगर्दा पनि हुन्छ सर।
लिएर।
त्यो 9 10को सल्भ जस्तै यो एक्स फोरलाई एक्स स्क्वायरको होल स्क्वायर गर्ने, अनि 36लाई अगाडि लेख्ने,
त्यो कुरो छँदैछ।
त्यही कुरो हो।
36।
आउँछ सर, के गर्नु,
आउँछ।
माथिबाट सिधै गर्दा पनि आउँछ।
अब त
लास्टमा फेरि रिप्लेस गर्नै पर्छ।
नआउने त यो दुनियाँमा के होला र,
जस्तै अगाडि यो त ए स्क्वायर
अब भयो सर।
तर यसले झमेला गर्छ भने मात्र हो।
ए को भ्यालु
त ए बराबर 9 हुँदा एक्स स्क्वायर बराबर के भयो 9, एक्स बराबर प्लस माइनस 3 आइहाल्यो।
त्यही त
अनि ए बराबर 2 हुँदा के अरे माइनस 4 हुँदा यहाँ इमेजिनरी आउँछ नि त, समस्या आउँछ नि, आइदर अरमा जानु पर्यो नि।
त्यो त लिनै पर्दैन, त्यो त लिँदै पर्दैन।
इमेजिनरीबाट चाहिँ हटाउनु पर्यो।
माइनस 4 हो कहाँ वर्गमूल हुन्छ?
त्यो दिनको लागि भन्नुपर्ने भयो।
एक्स स्क्वायर बराबर माइनस 4 हुन्छ,
2i sir, 2i।
A
2i त हुन्छ नि, के हुन्छ? 2i sir.
Plus minus 2i हुन्छ। एक्सकै भ्याल्यु
आउन त आउँछ, त्यस्तो झन् धेरै
स्थिति कस्तो बन्छ कि जसलाई वाइ मान्नु भएको छ नि तपाईँ, त्यसैले एक्सको काम नि गर्छ, जसलाई एक्स मान्नु भएको छ त्यसैले एक्सको काम नि गर्छ, दुइटैले गर्ने स्थिति बन्छ त्यो।
भयो सर।
बियोन्ड the discussion, डिस्कसनभन्दा बाहिरको कुरा हो यो।